नमस्कार, कार्यक्रम पावर संवादमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। हामी विशेष त कार्यक्रम पावर संवादमा विविध विषयवस्तुहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम पावर संवादमा एउटा यस्तो सामुदायिक वन जसले समाजको लागि एउटा अभिन्न अङ्गको रूपमा स्थापित भइसकेको छ, एउटा चिरपरिचित नाम बन्न सफल भइसकेको छ। यही वन जुन वन घुमाउरी सामुदायिक वनको नाममा परिचित छ। यही वनका अध्यक्षज्यूसँग रहेर आजको कार्यक्रम हामी जोड्न लागिरहेका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ घुमाउरी सामुदायिक वनका अध्यक्ष दीपक भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद। यहाँ लगायत यो पावर सन्देशको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ? सर्वप्रथम त म यहाँबाटै सुरुवात गर्न चाहन्छु।
एकदमै आरामै छु र यहाँहरू सबैको आरामताको लागि पनि कामना गर्दछु।
पछिल्लो समय के कस्ता गतिविधि र के कस्ता काममा व्यस्त हुनुहुन्छ?
विगत यो करिब करिब 5 महिनाबाट म यो घुमाउरी सामुदायिक वनको अध्यक्ष पदमा रही काम गर्ने अवसर पाएको छु र धेरैजसो समय सामुदायिक वनकै यहाँ विशेष कामहरू भइरहेका छन्। हाम्रो सामुदायिक वन क्षेत्रभित्र यो पिकनिक स्पोट पनि रहेको छ। त्यो कारणले नै गर्दा पिकनिक स्पोट एरियामा केही विकास निर्माणका कामहरू र सरसफाइका कार्यक्रमहरूमा नै आजभोलि अलि बढी समय खर्चेको छु।
जस्तो हाम्रो समाजमा देखिन्छ कि सुरुवाती अवस्थामा पदभार ग्रहण गरिसकेपछि करिब करिब एक वर्षसम्म त अतिथि बन्दै विभिन्न कार्यक्रमहरूमा समावेश हुँदै गर्दाखेरि नै समय खर्चेर सकिन्छ। यो 4-5 महिनाको पेरिफेरीमा चाहिँ के कस्ता योजनाहरू, के कस्ता काम अगाडि बढाउनु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस्।
संस्कार नै त्यस्तो बसेको छ। कुनै पनि सङ्घ संस्था या कुनै पनि पदमा व्यक्ति आइसकेपछि कार्यक्रमहरूमा बढी जाने अनि विशेष गरी कार्यक्रमहरूलाई नै फोकस गर्ने भन्दा पनि मैले त्यो समयलाई अलिकति त्यो कार्यक्रमलाई मैले पृथक बनाएर कार्यक्रमहरूमा एकजना प्रतिनिधि पठाएर पनि विशेष गरी सामुदायिक वन क्षेत्रभित्रमा नै मैले समय दिने गरेको छु। यहाँलाई जानकारी गराउनु पर्दा करिब करिब दिनमा 2-3 चोटि म यो सामुदायिक वन परिसरमा डुल्ने घुम्ने गरेको छु र विशेष गरी यो कार्ययोजना अनुरूप काम वन क्षेत्रमा कार्य योजना अनुरूप काम गर्नुपर्ने भएको हुँदा अहिले हामी यस्तो अवस्थामा छौँ कि हाम्रो सामुदायिक वनको यो हाम्रो सामुदायिक वन क्षेत्रबाट यो हाई टेन्सनको तारहरू गएको थियो। त्यस कारणले गर्दाखेरि त्यो हाई टेन्सनमा कति हाम्रो जमिन गयो त्यो कटाएर नेपाल सरकारलाई दिइसकेपछि बचेको एउटा GPS गरेर वन क्षेत्र नै सामुदायिक वनको हुने हुँदा हाम्रो त्यो काम पुरा गर्न सकिएको छैन र यो काममा ढिला सुस्ती भइरहेको छ। विगत 5 महिनादेखि मैले वन कार्यालयहरूमा त्यो जानकारी गराइरहेको छु। तुरुन्त हामीबाट त्यो हाई टेन्सनले लगेको जमिन कटाएर हामीले एउटा कार्ययोजना, नयाँ कार्ययोजना बनाएर यहाँ काम गर्न पाऊँ भनेर मैले पटक पटक फोकस गरेको छु। विशेष गरी त्यहाँ सब डिभिजन कार्यालयबाट हुन्छ हामी काम गर्छौँ भन्नुभएको छ। त्यहाँ विशेष परिस्थितिले नभ्याएर पनि होला। त्यही भएर हामी वन क्षेत्रमा काम गर्न नपाएको यो समयलाई कहाँ सदुपयोग गरौँ भन्दाखेरि हामी पिकनिक स्पोटमा रहेका बोट बिरुवाहरूलाई गोडमेल गर्ने, यहाँ झाडीहरू पन्छाउने, यहाँ एउटा डेन्टिङ पेन्टिङ गर्ने र कसरी यो एउटा थप आकर्षित यो ठाउँलाई बनाउन सकिन्छ, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ कसरी तान्न सकिन्छ भन्ने एउटा सोच बनाउँदै कार्यसमितिले निर्णय गर्दै हामीले काम गरिरहेका छौँ।
यो पिकनिक स्पोट घुमाउरी सामुदायिक वनको एउटा पाटोको रूपमा साबित भएको छ यो वनको लागि, यो सौभाग्य पनि हो वनको लागि। सँगसँगै पिकनिक स्पोटलाई अगाडि बढाउनको लागि गर्नुभएका योजनाहरू, देखाउनुभएका, अगाडि सार्नुभएका कार्ययोजनाहरू सफल पार्नको लागि कुनै चुनौतीहरू, कुनै समस्याहरू आइपरेका छन् कि छैनन्?
चुनौती त हरेक काम गर्न खोज्दा चुनौती अवश्य नै हुन्छ र ती चुनौतीहरू अगाडि टक्रिएनन् भने त्यो काम गर्नुको एउटा आनन्द पनि हुँदैन। मैले त्यसरी बुझ्ने गरेको छु। विशेष गरी हामीले यो पिकनिक स्पोट एरियामा काम गर्दाखेरि हामीले यो वन क्षेत्रको हाम्रो कार्ययोजनामा घुमाउरी सामुदायिक वन क्षेत्रभित्र नै यो पिकनिक स्पोट छ। हामीले कार्ययोजनामा 35 हेक्टर जमिन घुमाउरी सामुदायिक वनको 206 हेक्टर जमिनमा 35 हेक्टर जमिन यो पिकनिक स्पोटभित्र भनेर छुट्याएका छौँ अघिल्ला कार्ययोजनाहरूमा, तर पूर्ण रूपमा पिकनिक स्पोट दर्ता गरिसकेका छैनौँ। यो कुरामा पनि हामीले नगरपालिका मार्फत र हामी वन कार्यालयहरू मार्फत अब यसलाई एउटा पिकनिक स्पोट दर्ता गर्ने प्रक्रियामा छौँ। विधिवत रूपमा यसलाई दर्ता गरेपछि बल्ल यहाँ भौतिक निर्माणका कार्यहरू गर्न पाइन्छ। सामग्रीहरू निर्माण गर्न हामीलाई केही चुनौती छ, हामीले त्यसलाई पनि अब सल्ट्याउने प्रयासमा छौँ सर्वप्रथम। त्यसपछि हाम्रो दोस्रो स्टेपमा आएर हामीले यहाँ झाडीहरू सरसफाइ गर्ने, डेन्टिङ पेन्टिङ गर्ने कुरामा पनि कतिपय नबुझ्ने व्यक्तिहरूले रुख काट्न लाग्यो या विविध होइन ती कुराहरू पनि जोड्छन्, त्यो अवश्य नै हो। हामीले उहाँहरूलाई सम्झाउने बुझाउने गरेर र हरेक काम गर्दा हामीले यो घुमाउरी सामुदायिक वन अन्तर्गतको पिकनिक स्पोटमा हरेक काम गर्दा एउटा सामान्यतया बिरुवा गोडमेल गर्दा पनि हामीले सम्बन्धित कार्यालय, सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयमा जानकारी गराएर मात्रै हामीले काम गरेका छौँ। किनकि वन क्षेत्र हो, हामीले वनसँग समन्वय गर्नुपर्छ भन्ने यो कार्य समितिले राम्रोसँग बुझेको छ। तसर्थ वनसँग समन्वय गरेर काम गर्दा हामीलाई चुनौतीहरूलाई सामना गर्न केही सजिलो परिरहेको।
म थप यसमा पनि केही जोड्न चाहन्छु। जस्तो हरियो वन नेपालको धन भन्दै गर्दाखेरि पछिल्लो समय नेपालको परिवेशमा वन समितिमा यस्ता खाले व्यक्तिहरू चाहिँ बढी देखिन थालेका छन् भन्ने एउटा आरोप छ कि जसले वनलाई सकाउनको लागि, जसले चाहिँ वनबाट आफू व्यक्तिगत फाइदा लिनको लागि वन समितिमा जाने गरेका छन् भन्ने आम व्यक्तिहरूको चाहिँ गुनासो पनि छ। यसलाई चाहिँ कसरी चिर्न चाहनुहुन्छ?
त्यो हुनसक्छ केही व्यक्तिहरू निहित स्वार्थको लागि वनमा, सामुदायिक वनहरूमा प्रवेश गरेर त्यहाँ विविध अब छपानको बेलामा रुखहरू काट्ने, विविध अनैतिक कार्यहरू गरेर केही गर्न त्यस्तो सोच बनाएका केही व्यक्तिहरू पनि हुन सक्छन्, यदाकदा होला त्यो। तर केही व्यक्तिहरू त्यस्ता भए भन्दैमा आम सामुदायिक वनलाई त्यसरी नबुझिकन आरोप लगाइरहनु पनि त्यो गलत हो। विशेष गरी धेरै सामुदायिक वनहरूले काम राम्रो गरेका छन्। सामुदायिक वनहरू नभइदिएको भए सायद नेपालमा अहिले यो अवस्था वनमा यस्तो वृद्धि दर सायद हुने थिएन होला। त्यो एउटा सामुदायिक वनहरूकै then हो, त्यो हामीले त्यसरी पनि बुझ्नुपर्छ। र यदाकदा कतिपय ठाउँमा त्यस्तै खाले व्यक्तिहरू सामुदायिक वनमा प्रवेश गरेर आफ्नो निहित स्वार्थ पुरा गरेका घटनाहरू पनि हामीले सुन्छौँ। हाम्रो विशेष गरी हाम्रो घुमाउरी सामुदायिक वनमा त्यो प्रविधि अहिले छ जस्तो मलाई लाग्दैन र हामीभन्दा अघिल्ला कार्य समितिहरूले पनि खासै त्यस्तो निज स्वार्थमा कुनै काम गर्नुभयो जस्तो मलाई लाग्दैन।
जस्तो अब तपाईँ एउटा युवा हुनुहुन्छ, युवा अवस्थामा एउटा ठुलो वनको एउटा नाम चलेको प्रचलित भन्नुपर्छ यो क्षेत्रको, विशेष गरी नवलपुर जिल्लाको देवचुली नगरपालिकामा घुमाउरी सामुदायिक वन भनिसकेपछि नचिन्ने मान्छे सम्भवतः कमै होलान्। यो अवस्थामा यो वनको नेतृत्व गर्दै गर्दाखेरि यो ठाउँभित्र, यो वनभित्र के कस्ता खाले प्रजातिहरू छन्, के कस्ता खाले जनावरहरू पाउन सकिन्छ, यो के के दृश्यहरू हेर्न सकिन्छ, कुन कुन ठाउँहरू छन्?
धन्यवाद। विशेष गरी हाम्रो वन भनेको यो पहाडमा हुने बोट बिरुवाहरूदेखि लिएर एकदमै भित्री मधेसमा हुनेसम्म बोट बिरुवाहरूलाई पनि सुट गर्ने खालको यहाँको हावापानी र माटो रहेको छ। हामी विशेष गरी भन्दा यो मध्य पहाडी ठाउँ जस्तोमा यो वन छ, तसर्थ यसमा यदाकदा हाम्रो जङ्गलको माथि माथि हामीले सल्लाहहरू पनि देख्छौँ भने तल सिसौहरू समेत देखेका छौँ। सल्लाहदेखि सिसौ भनेपछि यो क्लाइमेटको हिसाबले करिब करिब सबै प्रजातिको बिरुवाहरू हाम्रो वनमा पाइन्छ। जडीबुटीहरूको हिसाबमा हेर्दा अहिले हामी जुन यो पेरिफेरीमा उभिएका छौँ, यो ब्लकमा मात्रै हामीसँग लगभग 100 भन्दा बढी प्रजातिको जडीबुटीहरूको बिरुवा यहाँ रोपेका छौँ। यो विशेष गरी हाम्रो कार्य समितिभन्दा अगाडि हाम्रो पूर्व कार्य समितिका साथीहरूले यो रोप्नु भएको हो। यसलाई निवर्तमान साथीहरूले संरक्षण गर्नुभयो। अहिले हामीले आएर यसलाई अझै फलाउने फुलाउने, यसलाई थप यही सुन्दर, यसलाई आकर्षक बनाउने हामी प्रयासमा छौँ। तसर्थ यो हाम्रो वन भनेको करिब करिब धेरै प्रजातिका जडीबुटीहरू, बोट बिरुवाहरू भएको छ भने वन्यजन्तुको हकमा हाम्रो वनमा विशेष गरी पाटे बाघ छैन, सानो बाघहरू, भालु, दुम्सी लगायत बाँदर, ढेँडुवा, हरिण, मृग, खरायो, जरायो धेरै प्रजातिका जनावरहरू हामी जङ्गल घुम्दाखेरि हामीले देख्छौँ, भेट्छौँ। अब हाम्रो छिटै नै एउटा के सोच बनाएका छौँ भने हामीले सम्बन्धित निकायहरूसँग एउटा परामर्श लिई सल्लाह गरेर र त्यसको अनुमति लिएर सानो वर्षै पछि एक वर्षमा एउटा जनावर, एउटा अजिङ्गर हुन्छ, सर्प हुन्छ, त्यसैलाई हामीले एउटा चिडियाखानाको एउटा परिकल्पना गरेर वर्षेनी हामीले केही थप्दै लगेर एउटा सानो जूको जनावरहरूलाई संरक्षण गर्ने हेतुले एउटा हामीले चिडियाघरको पनि यहाँ परिकल्पना गरेका छौँ। सायद यो कुरामा हाम्रो वार्ड, हाम्रो नगरपालिका पनि एकदम सकारात्मक देखिन्छ। नगरपालिकाकै नजरमा रहेको यो हाम्रो घुमाउरी सामुदायिक वनको पिकनिक स्पोटमा विगत हाम्रो नगरपालिका बनेदेखि नै देवचुली नगरपालिकाले यहाँ धेरै लगानीहरू गरेको छ। जस्तै यहाँ पोखरी निर्माणको काममा देवचुली नगरपालिकाले ठुलो सहयोग गर्यो, एउटा बाटिका निर्माण गरेको छ। अन्य यो फुलहरू, क्यारीहरू लगाउने क्रममा पनि वर्षै पछि देवचुली नगरपालिकाले सहयोग गरेको छ र आगामी दिनमा त्यो सहयोगको क्रमलाई अझै बढाउनेछ भन्ने मैले आशा राखेको छु। र जडीबुटीको क्षेत्रमा पनि यहाँ धेरै प्रजातिका जडीबुटीहरू छन्, मैले नाम अहिले भनेरै सक्दिनँ, मैले हजुरलाई भनिसकेँ। हामी यहाँ उभिएकै क्षेत्रमा लगभग 100 प्रजातिको जडीबुटीहरू यहीँ छ। तसर्थ यो क्षेत्रलाई अब हामीले विद्यार्थीहरूलाई अवलोकन भ्रमण समेत गर्न आउने हामी योजना बनाएका छौँ। सम्भवतः अब अर्को वर्षको दसैँ तिहारपछि यो पिकनिकको सिजन सुरु भएपछि तपाईँहरूले यो पनि देख्न पाउनुहुनेछ।
जस्तो अघिल्लो वर्षको तुलनामा अहिलेको वर्ष हेर्दाखेरि या भनौँ अघिल्लोचोटि हामी आउँदा र अहिलेको समयमा हामी आउँदै सकेका छौँ, यो रहिरहँदाखेरि यो देवचुली नगरपालिका वडा नम्बर 9 मा अवस्थित रहिरहँदाखेरि घुमाउरी सामुदायिक वनले समाजको लागि या भनौँ आफ्नो क्षेत्रको लागि के कस्ता योगदान गर्यो, के कस्ता कामहरू गर्यो भन्ने कुरा पनि प्राथमिकतामा रहन्छ। त्यसैले वनले समाज क्षेत्रको लागि चाहिँ के कस्ता कामहरू गर्दै आइरहेको छ यो क्षेत्रको लागि, यो विषय पनि बताइदिनुहोस् न।
विशेष गरी यो घुमाउरी सामुदायिक वनलाई यो वार्ड नम्बर 9 का व्यक्तिहरूले हेर्ने एउटा दृष्टिकोण भनेको हाम्रो पहिल्यैदेखिका हाम्रो वन समितिका साथीहरूलाई यो सामुदायिक वनलाई नै यहाँका जनताहरूले स्थानीय तह भनेर सम्झन्छन्। विशेष गरी सानोतिनो जस्तो बाटाघाटाहरू, हेमपाइप कलपटहरू बनाउने विविध केही ठाउँमा सहयोग चाहियो भने यो माग्ने संस्था नै सामुदायिक वन हो भन्ने यहाँका जनताको मानसपटलमा छ। त्यो कसरी भयो भने हाम्रोभन्दा अघिल्लो कार्यकाल, यहाँ पहिलेदेखिको कार्यकालबाट नै विशेष गरी यो वार्डको हरेक विकासका निर्माणका कामहरूमा सामुदायिक वनले मेरुदण्ड भएर काम गरेको छ। र त्यो काम गर्दै गर्दा हामी एउटा वनको ऐन नियम अन्तर्गत रहेर पनि काम गर्नुपर्ने हुन्छ। हामीले अहिले के गरेका छौँ भने सामाजिक विकासका कामहरूलाई वनको सामाजिक विकास अन्तर्गत छुट्याइएको रकमलाई हामीले हाम्रो स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेर हामीले विकासका कामहरू गरेका छौँ। सामान्यतया यो हाम्रो कार्यसमिति आइसकेपछि हामी करिब करिब अहिले गएको पुसको 77 सालको पुस 6 गते हामी निर्वाचित भएर आएको समिति हो र हामीले आइसकेपछि हाम्रो स्थानीय सरकार वार्डसँग समन्वय गरेर सामान्यतया मैले मोटामोटी यहाँहरूलाई भन्दाखेरि कुलो निर्माणहरू, बाटामा केही सानोतिनो कामहरूमा हामीले लगानी गरिसकेका छौँ र आगामी दिनमा पनि जस्तो अपेक्षा हामीले एउटा के बनाउने प्रयासमा छौँ भने हाम्रो उपभोक्ताहरूलाई, यो विशेष गरी वार्ड नम्बर 9 को जनताहरूलाई हामीले सामुदायिक वनबाट सेवा सुविधा विकास निर्माणको काममा हातमा साथमा साथ दिने योजना त छँदैछ। उहाँहरूको दिमागबाट एउटा चिज हामीले के चेन्ज गर्न लागिरहेका छौँ भने विकास निर्माणका बजेटहरू माग्ने निकाय सामुदायिक वन मात्रै होइन, वास्तवमा स्थानीय तहसँग माग्नुपर्छ। सामुदायिक वनले आफूले सामाजिक विकासका काम अन्तर्गत उसको बजेट छुट्याइएको त अवश्य पनि सल्लाह गरेर खर्च गरेकै हुन्छ र त्यो काम गर्छ। यसबाट आम उपभोक्ताहरूको मनसाय बुझेर मात्रै कार्य समितिको पूर्ण रूपमा निर्णय गरेर आवश्यक परेको ठाउँमा विशेष छलफल राखेर हामीले सामुदायिक वनको आर्थिक जुन बजेटलाई हामीले हाम्रो वार्डको विकासमा लगाएका छौँ र आगामी दिनमा पनि यसलाई हामीले निरन्तरता दिने नै छौँ।
हुन्छ, हामी कार्यक्रमको करिब करिब अन्ततर्फ आइपुगेका छौँ र तपाईँको कार्यकाल सुखद रहोस् र गाउँका या भनौँ समाजले अझ धेरै काम गरेको प्रतिष्ठित रूपमा मूल्याङ्कन गर्न सकोस्, हाम्रो कार्यक्रमको तर्फबाट पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई। र अन्त्यमा यो हाम्रो घुमाउरी सामुदायिक वनको पिकनिक स्पोट परिसरमा आएर यहाँको यो पिकनिक स्पोट परिसरलाई एउटा सबै सामुन्ने चिनाउने उद्देश्यले हाम्रो यो पावर सन्देश मिडिया जसरी यो हाम्रो परिसरमै आएर यहाँका दृश्यहरूलाई कैद गरेर हाम्रा दुई चारवटा यहाँका विषयवस्तुहरू सुनेर जनतामाझ पुर्याउने जुन प्रयास गरेर आउनुभयो, यो पावर सन्देशको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हवस् त, कार्यक्रम पावर संवाद सकियो। आजको कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म भीम भूषाल पनि बिदा हुन्छु। नमस्कार।